दर्शकबिन नमस्कार। केही दिन अगाडि हामीले एउटा भिडियो सार्वजनिक गरेका थियौँ जो फ्रेममा एकजना 13 वर्षको जो हुनुहुन्छ किशोर, उहाँ हराएको सूचना भनेर हामीले सार्वजनिक गरेका थियौँ। आज भने चाहिँ खुसीको खबर रहेको छ, हामीले भिडियो हाले पश्चात चाहिँ भेटाउन सफल भएका छौँ। तपाईँहरूलाई एकैचोटि स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते।
नमस्कार।
अस्ति त रुँदै हुनुहुन्थ्यो, आज खुसी हुनुहुन्छ होइन?
हजुर हजुर, एकदम खुसी सर, एकदम खुसी छु आज त।
छोरा भेट्नु हो?
छोरा भेटियो त्यही खुसी। हजुरहरूले भेटाइदिनु भयो, जुन अब राख्नुभयो उहाँले खबर गर्नुभयो, त्यही पनि एकदम उहाँलाई एकदम धन्यवाद भन्न चाहन्छु। त्यही हजुर, मेरो त एकदम छोरा मुटुको टुक्रा जस्तै चुडिएको थियो, तर आज होइन, मुटुको टुक्रा चुडिएको थियो, तर आज जोडिनु गयो आयो, त्यही एकदम खुसी चाहन्छु सर।
मुटुको टुक्रा जस्तै कि मुटुको टुक्रा हो?
हजुर एकदम हजुरहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
के छ दाइ, तपाईँको के छ खबर?
हजुर सब ठिक छ। अब अहिले मेरो छोरो तपाईँहरूले भेटाइदिनु भयो मिडिया मार्फत। अब के गर्ने, हराएर म टेन्सन, बुढी एकातिर, म एकातिर, छोरो एकातिर, के गर्ने सर? अब बल्ल बल्ल तपाईँहरूले भेटाइदिनु भयो, त्यहीमा खुसी लाग्छ मलाई। मेरो छोरो तपाईँहरूले मिलाइदिनु भयो यहाँ, त्यसको लागि खुसी हो। धन्यवाद सर।
तपाईँले त्यतिखेर कता कता खोज्नु भएको थियो खास?
हामीले सब गोकर्ण एरिया सबै खोजेको, चाबेल उता पशुपति सबै उता गौशाला कहाँ सबै कहीँ पनि भेटेन, के गर्नु सर? अनि लास्टमा तपाईँहरूले अहिले मेरो छोरो भेटाइदिनु भयो, त्यही खुसी लाग्छ सर मलाई।
कति दिनपछि हिजो तपाईँहरू जानुभएको थियो? अस्ति मैले फोन गरेको थिएँ तपाईँलाई होइन?
23 दिनपछि।
ठ्याक्कै 23 दिनसम्म है।
हजुर, 23 दिन बाँकी हजुर, 23 दिनमा चाहिँ छोरो पासमा आयो भनौँ न।
तपाईँको छोरा जन्मेदेखि यति लामो समय बिचमा छुटेको यही अस्तिको हराए पश्चात हो?
हजुर, यतिमा त्यही मात्रै हो, पहिला त्यस्तो थिएन।
पहिला चाहिँ हराएको थिएन।
हजुर छैन, पहिला हराएको थिएन, पहिला हराएको नै त्यही अस्ति मात्रै हो।
अस्ति पुरै रोइराख्नु भएको थियो, आज त धेरै खुसी हुनुहुन्छ होइन?
आज त ढुक्क नै छ, एकदम खुसी, खुसी भन्दा नि एकदम मलाई धेरै खुसी आज त।
पूजाआजा पनि गर्नुभयो होला होइन? त्यो पहिला छोरा भेटिएदेखि यस्तो यस्तो भन्ने है।
धेरै धेरै प्रार्थना गरेको। हजुर।
अनि यता हाम्रो आजको मेन हिरो, आजको नायक है, कहाँ गएको थियो तिमी आमा बाउलाई छोडेर?
मेलम्ची।
मेलम्चीमा?
हजुर।
अनि आमा बुवाको माया लाग्दैन, कहाँ छोडेर गएको त फेरि?
त्यही अब
के गर्यो भन त त्यहाँ तिमी पहिलो दिन हरायौ नि, त्यो दिन कहाँ बस्यौ निस्केर?
त्यो दिन दाइकोमा।
23 दिनसम्म तिमी त्यति लामो समय बस्यौ। पहिला गोकर्णको जङ्गलमा बसेको भन्ने सुनेको थिएँ हो?
होइन, दाइको रुममा।
दाइको रुममा?
हजुर।
अनि आमा बुवालाई खबर गर्नु पर्दैन त? उहाँ रोएर भिडियो हेऱ्यौ तिमीले?
अँ, हेऱ्यो भिडियो।
भिडियोमा रोइराख्नु भएको थियो आमा, माया लागेन आमाको?
लाग्यो।
त्यो भिडियो देख्दा के लाग्यो? बेकार गएपछि जस्तो लाग्यो कि के भयो हो? अनि पैसा सैसा पनि कमाएर भन्ने सुनेको थिएँ हो?
अँ हजुर।
अब स्कुल पढ्ने कि नपढ्ने?
पढ्ने हो।
कतिसम्म पढाएको थियो अस्ति?
7सम्म।
7सम्म।
हजुर।
अब फेरि अगाडि पढाइ बढाउने होइन त?
अँ।
बढाउनु पर्छ है, पढ्नु चाहिँ पर्छ है बाबु, पढ्नु चाहिँ पर्छ। के छ अब छोरालाई त्यो बेला तपाईँहरू बिचमा त्यस्तो गाली गर्नुभएको थियो छोरालाई?
केही भएको छैन त्यस्तो, हामीले केही भनेको छैन। त्यत्तिको आइतबार दिन नुहाइ धुवाइ गऱ्यो, सोमबार चाहिँ स्कुल जानुपर्छ भनेको, हुन्छ बाबा भन्नुभयो। त्यसपछि कहाँ कहाँ जानु लाग्यो, एकछिन म साथीभाइ गेम खेलेर आउँछु भनेको, त्यसपछि गएको हराएको हराएको, अहिलेसम्म बल्ल 23 दिनमा तपाईँहरूले भेट गराइदिनु भयो, धन्यवाद सर।
अब फेरि जाने कि के छ बाबु भने?
नजाने अब।
त्यहाँ के गरिरहेको थियो खास त्यत्रो दिन? के खायो, के बस्यो, के गर्यो, कहाँ बस्यो?
त्यो दिन मेलम्चीमा काम गरेँ, मेलम्चीको एलएमबो।
हेलम्बुको गाडी लाइनमा
हजुर। होइन, त्यो सोलिङहरू त्यस्तो त्यस्तो।
को को भेट्यौ त त्यसमा? त्यो बिचमा यति 23 दिनमा रमाइलो क्षणहरू पनि भयो होला होइन? याद छ?
याद त छैन।
याद छैन। तिमी सधैँ दिन खानासाना खायो कि भोकै पनि बस्नु पर्यो? एक दिन, दुई दिन?
एक दिन।
एक दिन भोकै बस्यो।
हजुर। अँ, अनि त्यसपछि चाहिँ
अनि काठमाडौँबाट तिमी कसरी पुग्यौ त मेलम्ची?
यहाँ त्यो चिन्ने त्यही हाम्रो सोलुहरूको दाइहरू रहेछ, अनि त्यही दाइहरूले काम गर्छ भनेर लग्नु।
त्यही चिनेको दाइहरूले लिएर जानुभयो। के भन्नुहुन्छ यतिखेर छोरालाई? अब चाहिँ गाली छ भने त्यस्तो चित्त दुखाइ केही छ छोराप्रति?
छैन, अब आयो होइन, गयो, यति दिनसम्म बसेँ, तर जे अब आमाको काखमा आयो, त्यही म खुसी बन्न चाहन्छु।
छैन है।
अब आइन्दा चाहिँ यसरी आमालाई छोडेर नजाओस् होइन। अब जहाँ गए पनि आमालाई चाहिँ भनेर आमा यहाँ म जाँदैछु भनेर जाओस्, त्यही हो सर मेरो एकदम त्यही भेटेकोमा एकदम खुसी, त्यही हो सर।
त्यही हो, आमालाई छोडेर नजाने। अब आमा रोइराख्नु भएको छ, हेर आमाको आँसु पुस्नु पर्यो।
हजुर।
ल हेर त आमाको अनुहार हेर त एकचोटि, माया कतिको लाग्छ आमाको, बुवाको?
धेरै। धेरै।
अनि एक दिन जाँदाखेरि त्यो बिचमा आमा र बुवाको याद आयो तिमीलाई?
आयो।
तिमी आफै पनि आउन लागेको थियो अरे हो त्यो काम सकेर?
अँ अँ आफै आउन लागेको थिएँ, काम सकेपछि जानु पऱ्यो भनेको थिएँ।
कति पैसा कमायो तिमीले? पैसा पनि कमायो भन्ने सुनेको थियो हो।
दिएको छैन अब।
थोरै थोरै पैसा कमाउने भन्दा अहिले चाहिँ विशेष गरेर पढाइ होइन, पढाइमा फोकस गर्ने समय हो यो।
अँ थोरै।
के कसो
त्यही पढ्ने हो।
के छ त अब दिदी, छोरालाई अब पढाएर होइन राम्रै बुहारी ल्याइदिने होला पछि। अब
हजुर, अब होइन, उसले अब पढ्नु चाहन्छु भनेपछि अब सकेसम्म पढाउने होइन। अब पछिको कुरा अब पछि नै हुन्छ नि त, पढोस्, राम्रोसँग पढोस्, अब यताउता अब सङ्गत नलागोस्, नराम्रो सङ्गत नलागोस्, राम्रो सङ्गतमा आओस्, त्यही हो। म त त्यही भन्न चाहन्छु सर हजुर, बिग्रेर नहिँडोस् होइन। अब उसले अब यसो अब आमाको माया पनि अब बुझोस्, त्यही भन्न चाहन्छु सर हजुर।
तपाईँहरू हिजो जसरी लिन जानुभएको थियो नि बिहान 9 बजे तपाईँहरू यहाँबाट हिँड्नु भएको होइन, त्यहाँ गइसकेपछि फर्स्टमा छोराले तपाईँलाई देख्दा कस्तो भयो अनुहार, उहाँले भाइले चाहिँ कसरी हेरेको थियो तपाईँलाई?
अब हेर्नु न सर, मैले त यसो हेरेको मेरो तिनजना उभिरहेको थियो साथीहरू, अनि मैले हेरेँ बिचमा मेरो छोरो मैले त्यतिकै चिनिहालेँ। चिने बापत उसले मेन अब आमा छोरो नै भेट भयो पहिला सुरुमा होइन, म त पछि पछि गएको, अब आमासँग रोयो, म पनि एकछिन त्यहाँ रोएँ। अनि तँ कहाँ हराएको भन्दा म त बाबा अब मोबाइल हराएको थियो, त्यही कारणले अब तपाईँले पिट्नुहुन्छ होला भनेर मैले सोधेको अनि भन्नुभयो। अब म डर लाग्यो, त्यही भएर म चाहिँ साथीभाइसँग हिँडेको भन्नुभयो छोरोले भन्यो त्यसरी। अनि ल ठिकै छ, अब आइन्दादेखि घरमा आउने बस्ने मामा ए बाबा मम्मी छ यहाँ जाने बेला म बाबा मम्मी म यो फलाना ठाउँमा जान्छु है, त्यसपछि म आउँछु बेलुका चाँडै आऊ म भन्छु, हुन्छ बाबा भने। म कति पहिलादेखि नै मैले सम्झाएको यसलाई, गएस् भने बेलुका बाबा म कन्फर्म गर्ने, त्यसपछि मात्रै जाने। अनि साथीभाइसँग खेल्ने आउने, पछि एकछिनमा फर्केर आइहालेँ। मैले कति भने त्यही भन्दा भन्दा पनि मेरो छोरा अस्ति हरायो, तपाईँहरू भेटाइदिनु भयो, मलाई त्यही खुसी लाग्छ सर, धन्यवाद। तपाईँहरूले गर्दा मेरो छोरो हामीले भेट्यो, अहिले हामी एकदम खुसी छौँ। मेरो बुढी रोएर कस्तो, म अब बुढी रुने एकातिर, म रुने एकातिर, सँगै रुँदैन, मलाई पनि गाह्रो हुन्छ। छोरो मान्छे हो, जे भए पनि म अलिकति छोरो मान्छेको उसले हैसियतले मेरो बुढी रुनुहुन्छ, नरुन अब तेरो छोरो आइहाल्छ नि, कहाँ गएको छ र, काममा गएको छ। मैले जस भने जस्तै मैले जे भने त्यस्तै मेरो छोरो पनि कामै गरिरहेको रहेछ सर। मलाई अहिले त खुसी लाग्यो, किनकि अब तपाईँहरूले मलाई मेरो छोरो यहाँ हाम्रो काखमा ल्याएर राखिदिनु भयो, धन्यवाद तपाईँहरूलाई। म यही भन्न चाहन्छु सर।
तपाईँलाई छोराको कुन कुरो चाहिँ एकदमै याद आउँथ्यो जतिखेर तपाईँको छोरा साथमा थिएन?
छोरो के भन्नु, मेरो छेउमा बस्ने हामी बाबा छ त्यही मोबाइल हेरेर बस्छु कहिले काहीँ, अनि बस्छु मैले अब यहाँ आयो, किनकि मेरो छोरोले खाँदैन, मेरो छेउमा म हुँदाखेरि त खाँदैन भने अब बाहिर हुँदा देखेको छैन, बाबु हुँदा देखेको हुँदैन नि त। अब मेरो छोरो राम्रो हो, जसले जस्तो बिग्रे पनि राम्रै छोराछोरी भनिन्छ क्या, त्यही भएर म मेरो छोरो त्यस्तो होइन।
हो।
मैले भने उसको साथीहरू पनि कति सोधेँ, जुन चाहिँ जिग्री उसको जिग्री छिरिङ भन्ने भतिज छ, उसले भने अब तँसँगै बसेको मान्छे मेरो छोरो खोइ त कहाँ गयो, तिमीहरूलाई अत्तो पत्तो छैन, फेसबुकमा छैन, अँ छैन भन्छ। जहिले अनि म उनीहरूलाई कति खोज्छ, हामी खोजिरहेको छौँ भन्छ सर, खोजिरहेको छ खोज्नु सबैले, उनीहरूले पनि खोजेको छ। मेरो छोरोको अब साथीहरू आउँछ कति त्यहाँ रुममा आउँथ्यो, अनि जतिखेर पनि खोज आदिम भन्छ, आदिम अब हरा उनीहरूलाई पनि थाहा छैन रहेछ, अरूलाई थाहा भयो, तर अरू साथी धेरै रहेछ त्यहाँ, हिजो पो थाहा भयो। आदिम छोरो आएपछि एउटालाई फोन गर्दाखेरि त 4-5 जना एकैचोटि आइपुग्यो। हिजो मलाई थाहा भयो जम्मा 3जनाबाट केटाहरू यसको साथी थियो, पछि त हिजो टन्नै आएछ। मलाई पनि खुसी लाग्यो, तपाईँहरूले गर्दा मेरो छोरो हाम्रो पासमा राखिदिनु भयो, धन्यवाद। यसमा फोन म के भन्न चाहन्छु भने तपाईँहरू यस्तै अब गरिरहनुहोस्, सहयोग तपाईँहरू सहयोग मान्छे हो, सहयोग गरिरहनु। मलाई सबै यस्तै अब बच्चाहरू हराएको त्यो सबै तपाईँहरूले खोजिदिनुहुन्छ, मलाई त्यही खुसी लाग्छ। म त्यति भन्न चाहन्छु सर।
एउटा कुरो तपाईँलाई सोध्न चाहेको होइन, तपाईँको छोरा जतिखेर हराएको थियो नि, तपाईँहरू दुईजना कुन कुन ठाउँ खोज्न जानुभयो? प्रहरी कार्यालयमा पनि तपाईँहरूले निवेदन दिनुभएको थियो है?
हजुर, मैले बौद्ध चौकीमा मेरो बुढीहरू जानुभएको थियो, अनि मेरो के अरे उता हामी अब साथीभाइसँग उता पशुपति उता गौशाला सबैतिर घुम्यो, अनि यहाँ सबै घुम्यो हामी साथीहरूसँग। कहाँ कहाँ खोज्यो हामीले, के गर्नु अब कहीँ भेटेन। अब भन्छन् अब चौकीतिर गयो, तपाईँ छोरा कहीँ छैन, यहीँ हरा यहीँ छ भन्नुहुन्छ। आज आउँछ भोलि आउँछ भन्दा भन्दा आज बल्ल हिजो 23 दिनमा छोरा भेटाइदिएको हजुरहरूले। म त्यही भन्नु खुसी छु, म त्यसमा लाग्छ सर।
अब छोरालाई पढाउने नै हो होइन, छोराले पनि पढ्छु भनिरहेछ। अब चाहिँ छोरालाई सकेसम्म गाली नगर्नु होला है, पहिला पनि गर्नु त भयो होइन उसको।
गाली गर्दैन सर, किनकि म उसको लागि म जहिले भन्छु कि पढ पढ छोरा पढै पढ, अब बाबा मम्मीले पढेको छैन तँ चाहिँ पढ भन्छ, उसले हुन्छ बाबा भनेको हिँडेको मान्छे त्यो दिन गेम खेल्नु जान्छु भनेर गेम खेल्नु गएको मान्छे अब साथीभाइसँग जान्छु एकछिनमा आउँछु भनेको आउँदै आएन क्या मेरो छोरा। आज आउँछ भने भोलि आउँछ, 4-5 दिन भएपछि आउँदैन। त्यसपछि हजुरहरूसँग अब सम्पर्क भएर
जस्तो तपाईँले कुन कुन प्रहरी कार्यालयमा चाहिँ हराएको निवेदन दिनुभएको थियो तपाईँ?
बौद्ध चौकीमा अनि यहाँबाट गौशाला गयो, गौशालाबाट फेरि हामी आएर यहाँ कपन चौकीमा पनि दिएको, अनि बौद्ध निवेदन बौद्धमा दिएको छ। त्यसपछि यहाँ निवेदन दिनु पर्दैन, एउटा मेरो छोरोको फोटो चाहिँ खिचेर राख्नुभयो कपन चौकीमा। त्यसो तपाईँहरू उता बौद्धमा दिनुभएपछि ढुक्क हुन्छ। तपाईँहरू
त्यो निवेदन दिएको पेपरहरू छ है तपाईँसँग? फोटो खिच्नु भएको छ?
पेपर यहाँ त छैन अहिले।
त्यसो भए एकचोटि फेरि चौकीमा गएर हाम्रो छोरा भेटियो भनेर एकचोटि जानकारी चाहिँ गराउनुहोस् है, किन भन्दा उहाँले खोजिरहेको हुनसक्छ होइन, खोजिराख्नु सक्नुहुन्छ।
ए हुन्छ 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 सर, हुन्छ, हामी आजै जान्छौँ।
आजै गएर छोरा भेटिसकेपछि जसरी तपाईँहरूले खोज्नको लागि निवेदन दिनुभयो त्यसै गरी त्यो खोजिरहेको भिडियो त्यो जुन छ नि त्यो पेपरलाई पनि बन्द गर्नुपर्ने हुन्छ क्या।
हुन्छ, हामी आजै जान्छौँ। हजुर हुन्छ, अब आजै जाने सर। अब एकछिनमा अब हामी हिँड्नुपर्छ तिनजना। अब छोरो भेट्यो भने त्यहाँ जानु पऱ्यो नि त, अब उनीहरूलाई पनि दुःख हुन्छ। अब हाम्रो छोरो त भेटिसक्यो, फेरि हामीले तपाईँलाई किन सूचना नदिए फेरि हामीलाई पनि उल्टो हामीले गाली खान्छ होइन।
गाली त गर्नु हुँदैन, सुन्नु, गाली गर्नु पनि मिल्दैन, गाली गर्नु हुँदैन, र पनि जानकारी चाहिँ गराउनुपर्छ।
अनि भए पनि छोरो त भेट्यो, अनि त्यहाँ त जानु पऱ्यो नि त, जानकारी दिनु जानु पऱ्यो। त्यही भएर अब एकछिनमा हामी जान्छौँ सर।
अब यतिखेर के भन्ने त, अब बुवालाई के भन्ने?
के
लजाएको हो कि क्या हो?
होइन।
के भन्ने बुवालाई, के भन्ने? आइन्दाबाट जाँदिनँ बुवा भन्ने कि नभन्ने? भन्ने होला नि होइन? ल भनौँ नि त, ल क्यामेरामै भनौँ ल, बुवालाई भन्नु, माफी माग्नु पऱ्यो नि त होइन?
ल
म कर गर्दिनँ है, फेरि आफूलाई इच्छा छैन भने म कर गर्दिनँ, माफी त माग्नुपर्छ होला। बिचरा बुवा मम्मी त रुनुभयो, आँसु त बग्यो होइन? के भन्ने ल सुनौँ त हामी पनि।
अब आइन्दाबाट यस्तो गर्दिनँ,
कहाँ भुइँमा हेरेर भयो त, मम्मी र बुवालाई नै हेरेर भन्नु पऱ्यो नि।
आइन्दाबाट अब म यस्तो गर्दिनँ, अब त्यो माफी पाऊँ मलाई, अब सरी, अबदेखि जहाँ जाँदाखेरि पनि सोधेरै जान्छु म, त्यसरी अब हिँड्दिनँ।
ल के भन्नु त, छोराले पनि माफी मागिसकेको अवस्था छ। ल आमैबाट जाउँ ल,
हुन्छ छोरा, अब आइन्दा यसरी नभनिकन नजाऊ, गए पनि हामीलाई भनेर यहाँ जान्छु त्यहाँ जान्छु, हजुर खबर गरे जानु।
खबर गरेर जानु होइन?
अब ज्ञानी हुनु, पढ्नु, दायाँ बायाँ नहिँड्नु, नराम्रो सङ्गत नराख्नु, त्यही हो मेरो, त्यही भन्नु।
के भन्नुहुन्छ हजुरले अब अन्तिममा?
हजुर म भन्न चाहन्छु, अब मेरो छोरो हो, मैले भनेको चाहिँ मैले माथि आइन्दादेखि अब यसरी हिँड्ने होइन, हिँडे पनि आफ्नो अब काम काहीँ के छ अब त्यहाँ जान्छु म भनेर कन्फर्म गरेर जाने।
माफी माग्यो छोराले होइन, अब छोरालाई के भन्नुहुन्छ तपाईँ?
बेलुका मैले एनी टाइम मैले उसलाई सम्झेर आउँछु कि त्यसपछि मैले भन्छु जहाँ गए पनि बेलुका राति टक्क रुममा आउनुपर्छ होइन। म त्यही भन्छु, साथीभाइ त्यो उसको सङ्गतमा नलाग्ने, राम्रो काम गर्ने, पढ्ने होइन। त्यसले पढ्ने बेला उमेर हो, काम गर्ने उमेर पनि होइन, पढ्नुपर्छ। हामी बाबा आमाले पढेको छैन तँ पढ, म जहिले पनि यसलाई म भन्छु छोरो पढ, बाबा आमाले पढेको छैन तँ एउटा छ, तँ त पढेर बस त भन्छु। हुन्छ त भन्नुहुन्छ, भन्छन् मेरो छोराले हो। तर अब त्यो एउटा दिमागमा छ, अर्को दिमागले निकाल्छ। त्यही भएर अनि म जस अब आइन्दादेखि यसरी बाहिर ननिस्किने, निस्के पनि मेरो बाबा मम्मी सल्लाह गरेँ त्यसपछि जाने। त्यसपछि गए बसे पनि फोन गर्ने, म यहाँ छु बाबा मम्मी चिन्ता गर्नु पर्दैन, त्यो भन्नुपर्छ सर। हेर्नुहोस् हो कि होइन, म त्यति नै भन्न चाहन्छु।
हो
किनकि मैले कति माया गर्छु, ऊ मम्मी यस्तो छ, ऊ कति रुको खाना नखाए ऊ एकातिर रुन्छ, म एकातिर, अनि के गर्ने? अनि आइन्दा अब नजाऊ है छोरो।
हस्, हुन्छ, तपाईँको आउँदो जीवन राम्रो होस्, सुखमय होस्, सफल रहोस् होइन? छोरालाई राम्रो पढाएर ठुलो मान्छे बनेको हामीले पनि सुन्न पाऊँ पछि गएर होइन, हामी यही चाहन्छौँ है।
हुन्छ
यहाँहरूलाई धन्यवाद छ।
धन्यवाद।
हुन्छ,
नजानु है अब चाहिँ, हो नि, 1 2 3 हो नि।
हो।
ल हस्, धन्यवाद यहाँहरूलाई।
हवस्, धन्यवाद।
धन्यवाद।